सीआईबी प्रमुख ज्ञवालीमाथि छानबिन थालिएकोमा सांसद हृदयराम थानीको असन्तुष्टि। युद्ध र प्राकृतिक सङ्कटको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता चाहिने उपेन्द्र यादवको भनाई। कसैलाई जोगाउन प्रहरीको दुरुपयोग हुन नदिने गृहमन्त्रीको आश्वासन। पानीको शुल्क र महसुल बढाउन थालेपछि धरानमा हर्क साम्पाङको विरुद्ध आन्दोलन चर्किँदै। नेपाली सेनाका रथी अशोक सिग्देल कायम मुकायम प्रधान सेनापतिमा नियुक्त। श्री एयरलाइन्सको विमानमा एयर होस्टेजमाथि दुर्व्यवहार गरेको आरोपमा कैलालीका ओझा पक्राउ। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले प्रहरीको सरुवालाई सरुवाकै रूपमा बुझ्न आग्रह गरेका छन्। साथै उनले प्रहरी प्रशासन कसैलाई जोगाउन वा नजोगाउन दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बुधबार बसेको सुशासन समितिको बैठकमा केही सांसदले प्रहरी सरुवाबारे प्रश्न उठाएका थिए। जवाब दिने क्रममा गृहमन्त्री लेखकले सरुवालाई सरुवाकै रूपमा लिन आग्रह गरे। कर्मचारी सरुवा हुन्छ, सरुवालाई सरुवाकै रूपमा बुझ्दा सहज हुन्छ। उनले भने, भर्खर 20-21 जना सचिवको सरुवा गरिएको छ, 91 जना न्यायाधीशको सरुवा भएको छ। उनले प्रहरी संगठन र प्रशासनलाई दुरुपयोग हुन नदिने प्रतिबद्धता जनाए। कसैलाई जोगाउन वा नजोगाउन प्रहरी संगठन र प्रशासनको दुरुपयोग हुन दिने छैन, उनले भने। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पर्यावरण, युद्ध र प्राकृतिक सङ्कट आदिको सामना गर्न साझा नीति, कार्यक्रम र प्रतिबद्धता चाहिने कुरा बताएका छन्। बुधबार फिलिपिन्सको मनिलामा Progressive Alliance, Akbayan Citizens Action Party र सोकडेम एसियाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यादवले यस्तो कुरा बताएका हुन्। समाजवादी, लोकतन्त्रवादी र प्रगतिशीलहरूले सहयोग, भातृत्वको अभिवृद्धि गर्दै विविध खाले सङ्कट र विद्यमान असमानताको हल गर्न तत्काल कदम चाल्नुपर्नेमा अध्यक्ष यादवले जोड दिए। अध्यक्ष यादवले सामाजिक न्याय, मानव अधिकारको संरक्षणको हकमा विभेदमा पारिएका जनता नै सङ्कटको भूमरीमा पर्ने कुरा बताए। कार्यक्रममा विभिन्न 21 देशका समाजवादी, लोकतन्त्रवादी राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधि, सिनेटर, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख लगायतको सहभागिता रहेको छ। अध्यक्ष यादव बिहिबार स्वदेश फर्कनेछन्। नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख श्याम ज्ञवालीमाथि नै छानबिन थालिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसद थानीले सरकार फेरिने बित्तिकै ज्ञवालीमाथि छानबिन थाल्दा भोलि आइजिपी कुँवरमाथि पनि छानबिन नहोला भन्न नसकिने बताए। उनले आइजिपी कुँवरलाई हिजो आफू मातहत रहेको र सँगै काम गरेको प्रहरी अधिकारीलाई आज किन छानबिन गर्नु पर्यो भन्दै प्रश्न गरे। उनले भने, सीआईबी प्रमुखमाथि छानबिन गर्न टेकबहादुर राईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बन्यो रे। भोलि तपाईमाथि पनि छानबिन नहोला, तपाई हिजो त्यही एआइजीको हाकिम होइन। उनले बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकलाई प्रहरी संगठन भद्रगोल रहेको र सोच विचार गरेर काम गर्न आग्रह पनि गरे। धरान उपमहानगरपालिकाको खानेपानी बोर्डले खानेपानी जडान शुल्क र महसुल अत्यधिक वृद्धि गरेको छ। पालिका प्रमुख हर्क साम्पाङ अध्यक्ष रहेको धरान खानेपानी व्यवस्थापन बोर्डले 1 साउनबाट लागू हुने गरी खानेपानी महसुल र शुल्क वृद्धि गरेको छ। खानेपानी महसुल वृद्धि गर्दा छलफल नभएको राजनीतिक दल र जनप्रतिनिधिहरूले बताएका छन्। मेयर हर्क साम्पाङले एकलौटी रूपमा महसुल वृद्धि गरेपछि जनप्रतिनिधि सहित राजनीतिक दलहरू असन्तुष्ट बनेका छन्। 10 राजनीतिक दलहरूले नयाँ बोर्डको नयाँ नियम विरुद्ध बिहिबारबाट चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। बिहिबार महसुल घटाउनका लागि सरकारवालासँग छलफल गर्ने घोषणा गरेका दलहरूले 18 गते सबै ओडामा ध्यानाकर्षण पत्र बुझाउने र साउन 20बाट धरना सुरु गर्ने बताएका छन्। दलहरूले 11 साउनमा पुरानै महसुल कायम गर्न भन्दै बोर्डलाई 72 घण्टे अल्टिमेटम दिएका थिए। बोर्ड अध्यक्ष समेत रहेका मेयर हर्क साम्पाङले चासो नदिएपछि चरणबद्ध आन्दोलन घोषणा गरेको नेपाली काङ्ग्रेस नगर समिति सभापति श्याम पोखरेलले जानकारी दिए। नेपाली सेनाका रथी अशोक सिग्देल कायम मुकायम प्रधान सेनापतिमा नियुक्त भएका छन्। मन्त्री परिषदको निर्णय सुनाउँदै बुधबार सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सिग्देललाई कायम मुकायम प्रधान सेनापति बनाउने निर्णय गरेको बताए। सोमबार बसेको मन्त्री परिषद बैठकले सिग्देललाई कायम मुकायम प्रधान सेनापति बनाउने निर्णय गरेको थियो। हालका प्रधान सेनापति प्रभुराम शर्माको भदौ 24 गते कार्यकाल सकिँदैछ। नेपाली सेनामा आफ्नो कार्यकाल सकिनु एक महिना अगावै बिदामा जाने प्रचलन छ। त्यस शर्माले साउन 25 गतेदेखि बिदा माग गरेका थिए। रक्षा मन्त्रालयले उनको बिदा पनि स्वीकृत गरिसकेको प्रवक्ता एवं सहसचिव मनोज कुमार आचार्यले जानकारी दिए। उनका अनुसार बिदा स्वीकृत भएसँगै मन्त्रालयले सिग्देललाई कायम मुकायम प्रधान सेनापति बनाउने प्रस्ताव अघि सारेको थियो। शर्माको कार्यकालपछि सिग्देल प्रधान सेनापति बन्ने निश्चित भइसकेको थियो। यसअघि सिग्देलको उमेर विवादको विषयले उनको आलोचना समेत भएको थियो। तर जङ्गी अड्डाले साउन 3 गते गरेको पत्रकार सम्मेलनमा उनको नागरिकताको प्रतिलिपि, विद्यालय र क्याम्पसमा भएको विवरण समेत सार्वजनिक गरी उनको कुनै उमेर विवाद नरहेको भन्दै स्पष्टीकरण दिएको थियो। सिग्देलको उमेर विवाद उपरथीबाट रथीमा बढुवा हुँदा नै उठेको थियो। त्यतिबेला रक्षा मन्त्रालयले आन्तरिक रूपमै छानबिन गरी प्रष्ट भएसँगै उनको बढुवा अघि बढाइएको थियो। सैनिक ऐन 2063 अनुसार प्रधान सेनापतिले 61 वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहन सक्नेछन्। त्यस्तै प्रधान सेनापतिको पदावधि 3 वर्षको हुने उल्लेख गरिएको छ। श्री एयरलाइन्सको काठमाडौँबाट धनगढी जाँदै गरेको विमानमा एयर होस्टेजमाथि दुर्व्यवहार गरेको भन्दै एकजना युवा पक्राउ परेका छन्। कैलालीको गोदावरीका शिवराज ओझालाई अभद्र व्यवहारमा प्रहरीले पक्राउ गरेको हो। ओझाले विमानमा एयर होस्टेसको अगाडि सिटमा बसेर जिस्क्याएको र एयर होस्टेसतर्फ आफ्ना खुट्टा लगेको आरोप प्रहरीको छ। एयर होस्टेसले पटक पटक आग्रह गर्दा पनि ओझाले नमानेपछि क्याप्टेनलाई खबर गरेकी थिइन्। क्याप्टेनले नागरिक उड्डयनको कार्यालय धनगढीलाई जानकारी गराएका थिए। कैलाली प्रहरीका अनुसार ओझालाई आज मात्रै पक्राउ गरिएको हो। प्राधिकरणको उजुरीका आधारमा उनलाई नियन्त्रणमा लिइएको कैलालीका एसपी पदम विष्टले जानकारी दिए। उनका अनुसार जहाजमा चढेका ओझा पहिला एयर होस्टेसको सिटमा गएर बसेका थिए। त्यहाँ नबस्न आग्रह गरेपछि आफ्नै सिटमा बसेका ओझाले सँगैको सिटमा रहेका यात्रुको टाउकोतर्फ खुट्टा राखेको र एयर होस्टेसलाई जानकारी गराएपछि उनी अनुरोधका लागि आउँदा खुट्टाले अल्झाएर लडाउने प्रयास गरेको विष्टले जानकारी दिए। विष्टका अनुसार काठमाडौँबाट चढ्न साथ अभद्र व्यवहार गरेका थिए। केही वर्ष अघिसम्म प्राविधिक विषय अध्ययन विद्यार्थीको पहिलो रोजाइ बन्ने गरेको थियो। प्राविधिक विषय अध्ययन गरेमा चाँडो रोजगारी पाइन्छ भन्ने चलन थियो। तर आजभोलि प्राविधिक विषय पढ्ने विद्यार्थी पाउनै मुस्किल हुन थालेको छ। कैलालीमा प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीको संख्या घट्न थालेको छ। केही वर्ष पहिलेसम्म एसईई पछि पढाइ हुने प्राविधिक विषयमा मागभन्दा 4 गुणा बढी आवेदन पर्ने गरेकोमा अहिले विद्यालय तथा इन्स्टिच्युटलाई कोटा पूरा गर्नै मुस्किल हुन थालेको छ। कैलाली टिकापुरका प्राविधिक धारका विद्यालय तथा इन्स्टिच्युटहरूमा कोटा अनुसार विद्यार्थी पुगेका छैनन्। सामुदायिक स्वास्थ्य इन्स्टिच्युट टिकापुरमा सामान्य चिकित्सा एचए का लागि खोलिएको भर्नामा 26 जनाले मात्र फारम भरेका छन्, जसमा 40 जना विद्यार्थीको कोटा भएकामा 3 जना सिटिइभिटीले पढाउने र अरू 37 जना यतैबाट छान्नुपर्ने थियो। तर त्यो अनुसार 11 जना विद्यार्थी अपुग देखिएका इन्स्टिच्युटले जनाएको छ। टिकापुर प्राविधिक शिक्षालयमा पनि कोटा अनुसार विद्यार्थीले फारम भरेका छैनन्। पहिलो पटक निकालेको फारम भर्ने सूचनाको म्याद सकिँदासम्म पशु विज्ञान विषयमा 21, बाली विज्ञानमा 10, सिभिल इन्जिनियरिङमा 17, फरेस्ट्रीमा 11 र एग्रो इन्जिनियरिङमा 2 जनाले मात्र फारम भरेका छन्। सिभिल इन्जिनियर र एग्रो इन्जिनियरिङमा 48 48 र अन्य समूहमा 40 40 जनाको कोटा रहेको शिक्षालयका निमित्त प्रमुख विकास राणाले जानकारी दिए। विगतमा धेरै विद्यार्थीको आवेदन आएर छनौट गर्नुपर्ने हुन्थ्यो। उनले भने यस वर्ष विद्यार्थी पाउनै मुस्किल देखियो। यस वर्षको एसईईमा धेरै विद्यार्थी अनुत्तीर्ण हुनु, 12 कक्षा पढेर विद्यार्थी विदेश जानुपर्छ भन्ने मानसिकताले प्राविधिक विषय पढ्ने विद्यार्थीको संख्या घटेको उनको अनुमान छ। प्राविधिक विषय पढेकाहरू पनि बेरोजगार बस्नुपर्ने अवस्था आएकोले यसमा विद्यार्थीको रुचि घटेको हुन सक्छ। अहिले अधिकांश विद्यार्थीको 12 कक्षा पछिको रोजाइ विदेश छ। उनी भन्छन्, सरकारले प्राविधिक धार पढेकालाई रोजगारीको व्यवस्था गर्नुपर्छ। यति गरेमा प्राविधिक विषय अध्ययनको रोजाइ बन्छ र नेपालमै विद्यार्थी रोक्न सकिन्छ। लोकगायिका शान्तिश्री परियारले आफूले गाएको गीतले दर्शकको मनमा ठेस पुगेको भन्दै माफी मागेकी छिन्। उनले गाएका केही गीतको चौतर्फी आलोचना भएपछि उनले माफी मागेकी हुन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत रहेकी उनले संस्था र दर्शक दुवैको हित विपरीत रहेको भन्दै विज्ञप्ति जारी गर्दै माफी मागेकी हुन्। बिस्ताराले पोल्यो गीत गाएर आफूले गल्ती गरेको उनले स्वीकार गरेकी छिन्। गीतको भिडियोको केही दृश्यांशहरूको कारण दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर परेको उनले बताएका छिन्। सामाजिक सञ्जालहरूमा धेरै नकारात्मक टीका टिप्पणी आइरहेको हुँदा म लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र शुभचिन्तकहरूप्रति आँच पुग्न गएको आभास भएकोले क्षमा प्रार्थी छु उनले भनेकी छिन्। आगामी दिनमा शब्द सङ्गीत छनौट गरी गाउने पनि उनले प्रतिबद्धता जनाएकी छिन्।